एकचोटि यता हेर्नु, मेल्ला नि हेर। ल अब अगाडि सिधा हिँड्ने। ओहो ओहो, एकदम डरलाग्दो पहिरो रहेछ। ओहो, साह्रै नै ठुलो पहिरो रहेछ। थैट, बाटो मेलो छैन, कताबाट जाने हो? बुवा बिस्तारै, बुवा बिस्तारै हिँड्नु है। माथिबाट बाटो रहेछ। अति नै डरलाग्दो बाटो, अति नै। बुवा मेल्ला कट्नु भयो। आम्मा, एउटा डाँडा नै झरेको रहेछ। यो बाटो अब कसरी बन्छ थाहा छैन। हामी सुरक्षित साथै झऱ्यौँ। ओहो, ठुलो डाँडा नै खसेको रहेछ। हामी अझै अलि यता बस्छौँ, किनभने आज पनि सायद पहिरो खसेको रहेछ। अति नै डरलाग्दो दृश्य छ। बुवा कटियो कस्तो लाग्यो हो नि? ऊ बुवाको जुत्ता त्यस्तो भइसक्यो। ए, मेरो जुत्ता त्यस्तै छ। हामी अब गादी आइपुग्यौँ, बचियो। पानी खानुहुन्छ? त्यहाँ रहेन बाटो। आम्मा, हो त नि, यतै हो। कति डरलाग्दो। यो सबै रोडबाट थियो। असार 1 गतेको ठुलो पानीका कारण केही बाटो मेलो रहेन, सबै खोलाले तान्यो मर्स्याङ्दीले। यति उर्लिरहेको छ मर्स्याङ्दी। बाटो भने माथि रहेछ, म चाहिँ तल आएछु। यो कति डरलाग्दो भएछ बाटो।
यो चाहिँ पुरानो बाटो रहेछ, पहिलाको गोरेटो बाटो। आमा, कति डरलाग्दो हो, यहाँ बाटै नरहेछ। अति डर लाग्यो, कस्तो डर लाग्यो, बाटो नरहेछ, तल हेर्न सकिएन। बुवा उता पुगिसक्नु भएको, मेला यता छिन्। ओहो, निकै डर लाग्दो पो भएर रहेछ त। हैट, कति राम्रो बाटो थियो सलल्ल, अहिले अति नै हेर्दा पनि विरक्त लाग्दो बाटो भएछ। ओहो, साह्रै नै भएछ त यहाँ त। यहाँ पनि बुवा उहाँ पुगिसक्नु आए। मर्स्याङ्दी बिजुलीको पोलहरूको दुर्गति गर्दैन ल आइज। ओहो, सबै बालुवा हो यो। भुलभुलेको झरना अति नै सुन्दर देखिया छ।